नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। हाम्रो यस कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। आज पनि म तपाईहरुको सामु एउटा नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। आजको मेरो प्रस्तुतिको शीर्षक छ आराधना गर्नुको उद्देश्य। यस प्रस्तुतिलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति बिन्ती गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर बुवा, तपाईप्रति हामी धन्यवादी छौँ। तपाई परमेश्वरले दिनुभएको आशिषको निम्ति। तपाईको जीवित वचन बाइबल खोलिएको छ। तपाई परमेश्वरको पवित्र आत्मा दिनुहोस् र आशिष दिनुहोस्। तपाईको जीवित वचन मेरो मुखमा हालिदिनुहोस् अनि मलाई बोल्नको निम्ति तपाईले प्रेरित गर्नुहोस् अनि तपाईको छोराछोरीहरूमाथि पवित्र आत्मा खन्याउनुहोस्, सुन्ने हृदय दिनुहोस् र आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। दर्शकवृन्द, सदा चाहिँ आज म फेरि तपाईहरुको सामु एउटा नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। मेरो आजको प्रस्तुतिको शीर्षक छ आराधना गर्नुको उद्देश्य। ईश्वरको आराधना गर्नुको उद्देश्य के हो? के मिठो खानेकुरा खानको लागि र राम्रो लगाउने कुरा लगाउनको लागि, राम्रो घर, राम्रो व्यवसाय व्यापार कामको निम्ति वा दुःख बिमारीदेखि बच्नको निम्ति, के को लागि हामी आराधना गर्दैछौँ? यी सबै कुराहरू त दुष्टले, हत्याराले, चोरले वा नास्तिकले पनि प्राप्त गर्न सक्दछन्। ईश्वरको आराधना गर्नुको एउटै उद्देश्य भन्नु नै मुक्ति हो। अब यो मुक्ति भनेको के हो? के यो खानपिनको कुरा हो? के यो मान प्रतिष्ठाको कुरा हो? के यो सिल प्रमाणपत्र वा कप हो? के हो त मुक्ति भनेको? मुक्ति भन्ने बित्तिकै त्यहाँ कोही कसैको बन्धनमा छ र त्यसबाट मुक्त हुन खोजिरहेको छ भन्ने कुरालाई प्रकट गर्दछ। पवित्र बाइबलले भन्दछ संसारमा रहेको हरेक मानिस पापको बन्धनमा छ र हरेक मानिसको निम्ति मुक्ति आवश्यक छ। त्यसैले आज संसारमा रहेका विभिन्न जातिहरूले, विभिन्न धर्म मान्ने मानिसहरूले ईश्वरको आराधना गरिरहेका छन्। ईश्वरको आराधना गर्नुको एउटै उद्देश्य भन्नु नै मुक्ति पाउनु हो। अब यी विभिन्न तरिकाले ईश्वरको आराधना गरेर के मुक्ति पाउन सक्दछ अथवा मुक्ति पाउनको निम्ति हामीले के गर्नु पर्दछ? यसको निम्ति हामीले पवित्र बाइबलबाट आज परमेश्वरको वचनहरू निकालेर अध्ययन गर्नेछौँ। आज हामी गहिरो रूपमा मुक्तिको बारेमा अध्ययन गर्नेछौँ। पवित्र बाइबलले भन्दछ प्रेरितको पुस्तक 4:12 अरू कसैमा मुक्ति छैन भनेर पवित्र बाइबलले भन्दछ। आउनुहोस् हामी यस पदलाई पढौँ। प्रेरित पुस्तकको 4 अध्यायको 12 पदमा यहाँ यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। परमेश्वरले मुक्तिको निम्ति एउटै मात्र बाटो बनाउनु भएको छ, त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। पापको कारणले टाढा भएको परमेश्वर र मानिसको बीचमा प्रभु येशू ख्रीष्ट मध्यस्थकर्ता हुनुहुन्छ। स्वर्ग र पृथ्वीलाई जोड्ने पुलको रूपमा वा भर्याङको रूपमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हरेक पापी मानिसहरूलाई उद्धार गर्नको निम्ति परमेश्वरले एउटा बाटो दिनुभएको छ, एउटा योजना बनाउनु भएको छ। त्यो हो प्रभु येशू ख्रीष्टको बलिदानलाई स्वीकार गर्नु। प्रभु येशू ख्रीष्ट परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ पवित्र परमेश्वर हुनुहुन्छ र उहाँ पापी मानिसको स्वभाव र शरीरमा यस संसारमा आउनुभयो र उहाँले हरेक मानिसहरूको पाप बोक्नुभयो र कलवरी क्रुसमा उहाँले बलिदान दिनुभयो। जो मानिसले उहाँको बलिदानलाई स्वीकार गर्छ र आफ्नो पापको पश्चाताप गर्छ, ती मानिसलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, ती मानिसहरूलाई परमेश्वरले उद्धार गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। एउटै मात्र बाटो छ, अरू कुनै विकल्प छैन। परमेश्वर भन्नुहुन्छ, जसले मलाई घृणा गर्छ उसले मृत्युसित प्रेम गर्छ। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टको बलिदानलाई स्वीकार गर्नु मात्रै एउटै मात्र विकल्प छ। हरेक पापी मानिसको उद्धारको निम्ति परमेश्वरले आफ्नो रगत बगाउनु भएको छ, परमेश्वरले आफ्नो पुत्रको बलिदान दिनुभएको छ। यसलाई तपाईँ र मैले स्वीकार गर्नु नै तपाईँ र मेरो भलाइ हुन्छ। त्यसै गरी रोमी पुस्तकको 8:1-2 पद म पढ्न चाहन्छु। रोमी पुस्तकको 8 अध्यायको 1 र 2 पदमा यहाँ यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। साँच्चै पवित्र बाइबलले भन्दछ कि स्वर्गमुनि पृथ्वीमा मुक्ति पाउनको निम्ति अरू कुनै नाउँ दिएको छैन र पापको मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ भनेर पवित्र बाइबलले भन्दछ। हामीले मुक्ति पाउनको निम्ति केवल एक मात्र परमेश्वर सृष्टिकर्ता मात्र योग्य हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई मुक्ति दिन सक्नुहुन्छ। उहाँ सृष्टिकर्ता अनि उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। आज संसारमा विभिन्न जातिहरूले, विभिन्न धर्म मान्ने मानिसहरूले विभिन्न तरिकाले ईश्वरको आराधना गरिरहेको छ। त्यो किन त भन्दा मुक्ति प्राप्त गर्नको निम्ति। कति मानिसहरूले पूजापाठ गरिरहेको छ, डाँडा काँडा चढेर मन्दिरमा पूजापाठ गर्दछन्, फुल अक्षताहरू चढाउँदछन्, दान दक्षिणाहरू दिँदछन्, अनि मान्छे मस्जिदमा जान्छन्, पूजापाठ गर्छन्, अनि मानिस मण्डलीमा चर्चमा जान्छन् र सङ्गति गर्छन्। यसरी मानिसले मुक्ति पाउनको निम्ति विभिन्न कार्यहरू गरिरहेका छन्। तर यी सबै कार्यहरूले मानिसले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन। न त तपाईँ र मैले मुक्ति किन्न नै सकिन्छ। तपाईँ र मेरो ज्ञानले, बुद्धिले, धनले, हामीले गरेको असल कर्मले, दान दक्षिणाले, कुनै पनि कुराले हामीले मुक्तिलाई किन्न सक्दैनौँ वा हामीले प्राप्त गर्न सक्दैनौँ। किनभने मुक्ति परमेश्वरबाट आउँछ। किनभने मुक्ति हामीले परमेश्वरबाट सित्तैमा प्राप्त गर्न सक्छौँ। परमेश्वरले हरेक मानिसको निम्ति सित्तैमा मुक्ति प्रदान गर्नुभएको छ। यसलाई हामीले प्राप्त गर्नु आवश्यक छ। यो कसरी प्राप्त गर्न सकिन्छ त भन्दा परमेश्वरले राख्नुभएको मुक्तिको योजनालाई जब तपाईँ र मैले स्वीकार गर्दछौँ तब त्यो मुक्ति हामीमा आउँदछ वा हामीले प्राप्त गर्न सकिन्छ। अनि अर्कोतर्फ विभिन्न मानिसहरूले वा विभिन्न सम्प्रदायमा रहेका इसाईहरूले नै र विभिन्न जाति वा धर्म मान्ने मानिसहरूले नै मानिस मरेपछि मुक्ति प्राप्त गर्न सकिन्छ र त्यसै गरी येशू ख्रीष्टको दोस्रो आगमनमा मात्र मुक्ति प्राप्त गर्न सकिन्छ। अहिले मानिस जीवित हुँदा मानिसले मुक्ति प्राप्त गर्न सकिँदैन भनेर विश्वास गरिरहेको पाइन्छ। के तपाईँ यो समूहमा पर्नुहुन्छ? यदि तपाईँ यो समूहमा हुनुहुन्छ भने तपाईँ अन्धकारमा हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। किनभने मुक्ति पाउने दिन आज हो। हामी मृत्यु पश्चात हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ, अथवा येशू ख्रीष्टको दोस्रो आगमनपछि हामीले मृत्यु पाउने, येशू ख्रीष्टको दोस्रो आगमनपछि हामीले मुक्ति पाउने होइनौँ। हामीले मुक्ति आज नै प्राप्त गर्नु आवश्यक छ। मुक्तिको अनुभव तपाईँ र मैले आज नै महसुस गर्नु वा प्राप्त गर्नु आवश्यक छ, जुन परमेश्वरबाट हाम्रो निम्ति खुल्ला छ, हाम्रो निम्ति प्रदान गर्नुभएको छ, त्यो पनि सित्तैमा। त्यसकारण मुक्ति पाउने दिन आज नै हो। त मैले कसरी मुक्ति प्राप्त गर्ने त भन्दा तपाईले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको कारणले तपाईँ पापी हुनुभएको छ। तपाईमा पापी स्वभाव छ र तपाईले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नुभएको छ र तपाईले पाप गर्नुभएको छ। अब तपाईले परमेश्वरको सामु गएर तपाईले गर्नुभएको हरेक पापलाई स्वीकार गरेर तपाईले पश्चाताप गर्नु आवश्यक छ र उहाँले बनाउनु भएको मुक्तिको योजना, जुन चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट, जो चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँलाई यस संसारमा पठाउनुभयो तपाईँ र म जस्तै पापी मानिसको स्वभाव र शरीरमा। अनि उहाँले कलवरी क्रुसको बलिदान दिनुभयो। अनि उहाँको त्यो कलवरी क्रुसको बलिदान र उहाँको 3 दिनपछि बौरी उठाइलाई तपाईँ र मैले यदि विश्वास गर्यौँ भने परमेश्वरले आज नै तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले अहिले नै परमेश्वरले क्षमा गर्नुहुन्छ। हामीले गरेका सबै पापहरूलाई उहाँले अहिले नै क्षमा गर्नुहुन्छ। यदि तपाईँ र मैले सारा हृदयले आफ्ना पापहरू परमेश्वर सामु स्वीकार गर्यौँ भने र प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र मेरो निम्ति उहाँ मर्नुभएको हो, मेरो पापको कारणले उहाँले मृत्यु भोग्नुभयो र उहाँको पवित्र रगतलाई म विश्वास गर्छु भनी तपाईले परमेश्वरलाई स्वीकार गर्नुभयो भने अहिले नै परमेश्वरले तपाईको पापलाई क्षमा गर्नुहुन्छ। तपाई निर्दोष बन्न सक्नुहुन्छ। तपाई पापबाट मुक्त हुन सक्नुहुन्छ। यो सित्तैमा हो। तपाईको पास्टरले, तपाईको एल्डरले, तपाईको बाइबल गुरुले, अनि त्यसै गरी तपाईको पुजारीले, तपाईको धर्मकर्मको कामले, अनि तपाईको लामा झाँक्रे पुरोहितले कसैले पनि तपाईलाई मुक्ति दिन सक्दैन। तर केवल परमेश्वरले मात्र तपाईलाई मुक्ति दिन सक्नुहुन्छ। त्यो साँचो ईश्वर जो सृष्टिकर्ता हुनुहुन्छ अनि उद्धारकर्ता हुनुहुन्छ, उहाँमा विश्वास गरेर र उहाँमा आफ्नो पापको पश्चाताप गर्यौँ भने अहिले नै परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ र पापको बन्धनबाट मुक्त गर्न सक्नुहुन्छ। अनि यो आज नै प्राप्त गर्न सकिने कुरा हो। यदि तपाईँ र मैले जीवित छँदा नै हामी निर्दोष भएनौँ भने, हामीले आफ्नो पापको पश्चाताप गरेनौँ भने, अनि त्यसै गरी आज नै तपाईँ र मैले हृदय परिवर्तन भएर नयाँ मार्गमा प्रवेश गरेनौँ भने वा पाप कर्मलाई त्यागेनौँ भने वा परमेश्वरबाट तपाईँ र मैले आज नै क्षमा प्राप्त भएनौँ भने मृत्यु पश्चात तपाईँ र मैले मुक्ति पाउन सक्दैनौँ। वा तपाईलाई तपाईको छोराले तपाईको मृत्यु पश्चात विभिन्न धर्मकर्मका कामहरू गरेर, विभिन्न पूजापाठ गरेर, दान दक्षिणा दिएर तपाईलाई मुक्त गर्न सक्नुहुन्न वा तपाईलाई स्वर्ग पठाउन सक्नुहुन्न। तर तपाई जीवित छँदा नै तपाईले आफ्नो पापको पश्चाताप गर्नुभयो भने र तपाईले परमेश्वरलाई स्वीकार गर्नुभयो र उहाँको मुक्तिको योजनालाई तपाईले स्वीकार गर्नुभयो भने आज नै तपाईलाई परमेश्वरले मुक्त गर्नुहुन्छ। हरेक पापबाट तपाईलाई निर्दोष र क्षमा गर्नुहुन्छ। अनि तपाईमा पवित्र हृदय परमेश्वरले हालिदिनुहुन्छ र अनि तपाई पवित्र मार्गमा हिँड्न सक्नुहुन्छ। अनि तपाई यो अवस्थामा हुनुहुन्छ भने चाहे तपाई आज मर्नुभए पनि वा 10 वर्षपछि मर्नुभए पनि वा प्रभु येशू ख्रीष्ट आज नै आउनुभए पनि वा 10 वर्षपछि आउनुभए पनि तपाईमा मुक्तिको ग्यारेन्टी छ, किनभने तपाई निर्दोष हुनुभएको छ र तपाईको पाप क्षमा भइसकेको छ। यसकारण तपाईले मुक्ति पाउने दिन आज नै हो र आजको मुक्तिले भोलिको ग्यारेन्टी दिँदैन। हामीले प्रत्येक दिन मुक्ति पाउन आवश्यक छ वा प्रत्येक दिन हामीले आफ्नो मुक्तिलाई सुरक्षित राख्नु आवश्यक छ। यो कसरी राख्न सकिन्छ त भन्दा तपाईँ र मैले परमेश्वरको व्यवस्थालाई पालन गरेर हामीले आफ्नो मुक्तिलाई सुरक्षित राख्न सक्छौँ। किनभने जब तपाईले आज्ञा उल्लङ्घन गर्नुहुन्छ तपाई फेरि पापी बन्नुहुन्छ। त्यस कारणले एकचोटि तपाईले आफ्नो पापको क्षमा पाइसकेपछि तपाईले परमेश्वरको आज्ञालाई पालन गर्नुभयो भने तपाईको मुक्ति सुरक्षित हुन्छ र तपाईलाई परमेश्वरले निर्दोष ठहराउनु भएको छ। यसमा तपाईले विश्वास गर्नु आवश्यक छ। अगमबानीको आत्माले the desire of edges भन्ने पुस्तकको पेज नम्बर 388 मा यसरी भन्दछ, जसले ख्रीष्टलाई उहाँको चरित्रमा देख्छ र उहाँलाई आफ्नो हृदयमा ग्रहण गर्दछ उहाँसँग नै अनन्त जीवन छ। पवित्र आत्मा विश्वासद्वारा हृदयमा प्राप्त गर्नु नै अनन्त जीवनको सुरुवात हो। साँच्चै दर्शकवृन्द, येशू ख्रीष्टलाई उहाँको चरित्रमा, उहाँको वास्तविक स्वरूपमा येशू ख्रीष्टलाई चिन्नु, उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नु र आफ्नो पापको पश्चाताप गर्नु भयो भने परमेश्वरबाट तपाईले क्षमा प्राप्त गर्नुहुन्छ र तपाईको हृदय परिवर्तन हुन्छ र तपाईमा नयाँ जीवनको सुरुवात हुन्छ र तपाईले अनन्त जीवनको भागीदार हुन सक्नुहुन्छ। मुक्ति परमेश्वरबाट सित्तैमा प्राप्त गर्ने परमेश्वरको वरदान हो। यसलाई हामीले कुनै कठिनाइका कामहरू गरेर, दान दक्षिणा दिएर, पूजापाठ गरेर प्राप्त गर्ने होइन। यो परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ उहाँको पुत्रमा। उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गर्यौँ भने, उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ भने र उहाँको बलिदानलाई स्वीकार गरेर हामीले आफ्नो पापको पश्चाताप गर्यौँ भने परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ र पापबाट मुक्त गर्नुहुन्छ। एफिसी पुस्तकको 2 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ। आउनुहोस् हामी यस पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। होस् दर्शकवृन्द, साँच्चीकै कुनै पनि मानिसको कर्मले, उसको विभिन्न धार्मिक कार्यले, उसको दान दक्षिणाले, उसको ज्ञानले, उसको बुद्धिले, उसको बलले कहिल्यै पनि मुक्ति प्राप्त गर्न सक्दैन। मुक्ति परमेश्वरले हरेक मानिसलाई सित्तैमा दिन चाहनुहुन्छ वा दिनुभएको छ। त्यसलाई तपाईँ र मैले विश्वासद्वारा प्राप्त गर्नु आवश्यक छ। येशू ख्रीष्टमा विश्वासद्वारा परमेश्वरले अनुग्रह गर्नुभएको छ तपाईँ र मलाई, र येशू ख्रीष्टमाथिको तपाईँ र मेरो विश्वासले अनि त्यो मुक्तिलाई हामी प्राप्त गर्न सक्दछौँ। त्यो पनि आज नै, आज नै तपाईँ र मैले परमेश्वरबाट त्यो मुक्ति प्राप्त गर्न सकिन्छ। यशायाह पुस्तकको 64 को 6 पदमा यहाँ यसरी लेखिएको छ, हामी सबै अशुद्ध मानिसहरू झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्। हो दर्शकवृन्द, तपाईँ र मेरो धार्मिक कामहरू सबै फोहोर झुत्रा मैला झैँ छन्। हाम्रो यी सबै कार्यले, तपाईँ र मेरो धर्म कर्मको कामले, दान दक्षिणाले हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। हाम्रो पापको दागलाई हामीले मेटाउन सक्दैनौँ। हामीले पापबाट क्षमा प्राप्त गर्न सक्दैनौँ। हामीले उद्धार र मुक्ति प्राप्त गर्न सक्दैनौँ। तर तपाईँ र मैले आफ्नो पापको पश्चाताप गर्यौँ भने, परमेश्वरमा विश्वास गरेर उहाँले पठाउनु भएको आफ्नो एकमात्र पुत्रको बलिदानलाई स्वीकार गर्यौँ भने तपाईँ र मैले आज नै मुक्ति प्राप्त गर्न सकिन्छ र हामी आज नै नयाँ भएर, निर्दोष भएर नयाँ मार्गमा हामी प्रवेश गर्न सकिन्छ र हामी नयाँ मार्गमा प्रभु येशू ख्रीष्टको अनुग्रह र उहाँको आत्माको सहायताले हामी नयाँ बाटो हिँड्नेछौँ र नयाँ कार्यहरू गर्न सकिनेछ। हामीमा साँचो आनन्द र शान्ति प्राप्त हुन्छ। हामी पूर्ण रूपले नयाँ मार्ग पछ्याउँछौँ। पुराना कुराहरूलाई हामीले घृणा गर्न पुग्छौँ। पुरानो कुराहरू जो हामी लोभ, ईर्ष्या, डाहा, झैझगडा, यी पुराना हाम्रा आनी बानीहरूलाई हामीले त्याग्न सक्छौँ। परमेश्वरको अनुग्रह र पवित्र आत्माको शक्तिले हामी नयाँ मार्गमा हिँड्न सक्छौँ। परमेश्वरले भन्नुभएका आज्ञाहरूलाई हामीले पालना गर्न सक्छौँ र उहाँको अनुग्रहद्वारा र उहाँको पवित्र आत्माको शक्तिद्वारा तपाईँ र मैले हरेक पापहरूलाई त्याग्न सक्छौँ। पापमाथि विजयी भएर विजयी जीवन जिउन सक्छौँ। तपाईँ र ममा शान्ति र आनन्द आउँछ। जब तपाईँले येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ तब तपाईँको जीवन त्यहीँ अडेर रहँदैन, तर ख्रीष्टमा बढ्दै जान्छ। तपाईँमा साँचो आनन्द र शान्ति आउँदछ। तपाईँमा भलाइको आत्मा आउँदछ। मानिसहरूप्रति तपाईँ, जो मानिस दुखी र बिमारी छन् तिनीहरूप्रति तपाईँ भलाइ गर्नको निम्ति तपाईँ इच्छुक हुन सक्नुहुन्छ। अनि तपाईँ अरूको सेवाको निम्ति सेवाको भावनामा तपाईँ उत्प्रेरित भएर सेवाको कार्यहरू गर्न सक्नुहुन्छ। त्यो निस्वार्थ प्रेम तपाईँमा परमेश्वरबाट प्राप्त हुन्छ। अनि तपाईँले अरू मानिसहरूलाई, चाहे ती मानिसहरूले तपाईँलाई घृणा गरून् या प्रेम गरून्, ती मानिसहरूको निम्ति ती मानिसहरूलाई तपाईँले आफैलाई चाहिँ प्रेम गर्न सक्नुहुन्छ। किनभने परमेश्वरको पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ र परमेश्वरको प्रेमले तपाईको हृदय भरिएको हुन्छ अनि तपाईले हरेक मानिसलाई आफैलाई झैँ प्रेम गर्न सक्नुहुन्छ, किनभने यो परमेश्वरको शक्ति हो, परमेश्वरको प्रेम हो। परमेश्वरको प्रेमले यसरी तपाईलाई नयाँ मार्गमा डोर्याउनुहुन्छ र तपाईको जीवनबाट नयाँ कुराहरू प्रकट हुने गर्दछ, जुन चाहिँ येशू ख्रीष्टको स्वभाव र चरित्र हो। यसरी तपाई नयाँ हुँदै परमेश्वरको स्वरूपमा बढ्दै तपाईले आफ्नो शरीरबाट परमेश्वरको महिमा प्रकट गर्नुहुन्छ। परमेश्वरको महिमालाई ख्रीष्टलाई तपाईले प्रतिबिम्बित गर्न सक्नुहुन्छ। यसरी तपाई नयाँ मार्गमा मुक्ति पाएर नयाँ मार्गमा तपाई दैनिक रूपले बढ्न सक्नुहुन्छ। यहाँ अगमबानीको आत्माले एक सेलेक्टेड मेसेज पेज नम्बर 341मा यसरी भन्दछ, मान्छेको उद्धारको अरू कुनै उपाय छैन, म बिना ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले केही पनि गर्न सक्दैनौ। ख्रीष्टद्वारा मात्रै जीवनका मूलहरूले मान्छेको स्वभावलाई फेरि जीवित पार्छ, उसको स्वादलाई परिवर्तित गर्छ र उसको इच्छाहरूलाई, कामनाहरूलाई स्वर्गतर्फ मोड्छ। हो दर्शकवृन्द, जब यस संसारमा प्रभु येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, उहाँले आफ्ना चेलाहरूलाई र यहुदीहरूलाई यसरी भन्नुभयो, मदेखि अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैन, म बिना तिमीहरूले केही गर्न सक्दैन भनेर उहाँले भन्नुभयो। साँच्चै, किनभने हरेक मानिस पापको दास भएको छ, पापको बन्धनमा छ र मानिसले त्यो पापलाई जित्न सक्दैन वा त्यो पापले मानिसलाई दबाइराखेको कारणले उसले असल कामहरू गर्नको निम्ति सक्दैन, उसले नयाँ मार्गमा हिँड्नको निम्ति सक्दैन। ऊ जहिले पनि पापको बन्धनमा भएको कारणले त्यसबाट ऊ मुक्त हुन आवश्यक छ। मान्छेले चाहेर पनि त्यो काम गर्न सक्दैन। त्यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो, म बिना तिमीहरूले केही पनि गर्न सक्दैन। प्रभु येशू ख्रीष्टको अनुग्रह र उहाँको पवित्र आत्माको शक्तिद्वारा मात्र हामीले नयाँ मार्गमा हिँड्न सक्छौँ, हामी नयाँ हुन सक्छौँ, हाम्रो हृदय परिवर्तन हुन्छ, हाम्रो स्वभाव परिवर्तन हुन्छ, हामीमा येशू ख्रीष्टको मन आउँदछ। तब हामीले येशू ख्रीष्टले प्रेम गर्नुभएको कुराहरूलाई प्रेम गर्न सक्छौँ अनि येशू ख्रीष्टले घृणा गर्नुभएको कुराहरूलाई हामी घृणा गर्न सक्छौँ। ईश्वरको इच्छा अनुसार हामीले आफ्नो जीवनलाई व्यतीत गर्न सक्छौँ। ईश्वरलाई मनपर्ने जीवन हामी बिताउन सक्छौँ। हामी परमेश्वरको स्वरूपमा हुन सक्छौँ, किनभने हाम्रो मन परमेश्वरसँग एक भएको हुन्छ। त्यो कसरी भन्दा, जब तपाईले आफ्नो सारा हृदय परमेश्वरमा सुम्पन्नुहुन्छ, तब तपाईको मन र परमेश्वरको मन एक हुन्छ। तपाईको सोच र परमेश्वरको सोच एउटै हुन्छ। तपाईको विचार र परमेश्वरको विचार एउटै हुन्छ। तपाईको विचारहरू परमेश्वरको अधीनतामा ल्याइनेछ। यसरी तपाई परमेश्वरको जीवन जिउनुहुन्छ। यसरी तपाईले पवित्र जीवन जिउन सक्नुहुन्छ। तपाईले पापलाई घृणा गर्न सक्नुहुन्छ अनि तपाई नयाँ भएर, परमेश्वरको बालक भएर अनि परमेश्वरको स्वरूपमा प्रतिदिन बढ्दै तपाईको जीवनबाट ख्रीष्टलाई प्रकट गर्न सक्नुहुन्छ, ख्रीष्टलाई प्रतिबिम्बित गर्नुहुनेछ। यसरी तपाईले आफ्नो जीवनमा मुक्तिको फल प्रकट गर्न सक्नुहुन्छ। यही नै मुक्तिको साँचो फल हो। यदि तपाई इसाई हुनुभएको छ र पनि तपाईमा त्यही पुरानो खराब आनी बानीहरूले तपाईलाई नियन्त्रित गर्दछ भने तपाईमा मुक्ति छैन। तपाई अझै पापको बन्धनमा छ। तपाईलाई येशू ख्रीष्टको खाँचो छ। तपाई गएर येशू ख्रीष्टको चरणमा जानु पर्दछ। तपाईले आफ्नो पापहरूको निम्ति पश्चाताप गर्नु आवश्यक छ। परमेश्वरको मुक्तिको योजनालाई तपाईले स्वीकार गर्नु आवश्यक छ र अनि तपाईले त्यो पापबाट क्षमा प्राप्त गर्नु आवश्यक छ। तपाईको हृदय नयाँ हुनु आवश्यक छ। तपाईमा नयाँ आत्मा आउनु आवश्यक छ र परमेश्वरको प्रेमले तपाईको हृदय भरिनु आवश्यक छ। तब मात्र तपाईले येशू ख्रीष्टको स्वभावलाई प्रकट गर्न सक्नुहुन्छ र येशू ख्रीष्टसँग तपाईको मन एक हुन सक्नेछ अनि ईश्वर र तपाईको मन एउटै हुन्छ। ईश्वर स्वभाव र मानिसको स्वभावको मिलन हुन्छ। तब तपाईले परमेश्वरको शक्तिद्वारा तपाईले हरेक काम गर्न सक्नुहुन्छ। तपाईले परमेश्वरको निम्ति असल फल फलाउन सक्नुहुन्छ। यसरी प्रत्येक दिन तपाई परमेश्वरको अनुग्रहद्वारा परमेश्वरको व्यवस्थालाई पालन गर्न सक्नुहुन्छ, परमेश्वरको आज्ञालाई तपाईँले पालना गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो जीवनबाट परमेश्वरलाई महिमित पार्न सक्नुहुन्छ। यही नै साँचो मुक्तिको फल हो। तर तपाईँ र मैले आफ्नो धनले, आफ्नो ज्ञानले, आफ्नो बलले, बुद्धिले वा विभिन्न धर्मकर्मका कामहरूले, दान दक्षिणाले, विभिन्न मन्दिरमा गएर पूजापाठ गर्नाले, धुपाचेता गर्नाले, फुल चढाएर, कुनै पनि कुराले तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्न। तपाईँले मुक्ति पाउनको निम्ति परमेश्वर जसको तपाईँले आज्ञा उल्लङ्घन गर्नुभएको छ, जसको व्यवस्था, जसको कानुनलाई तपाईँले तोड्नु भएको छ, उहाँ सामु गएर तपाईँले पश्चाताप गर्नु आवश्यक छ। उहाँले बनाउनु भएको मुक्तिको योजनालाई तपाईँले स्वीकार गर्नु आवश्यक छ। उहाँले मानिसको स्वभाव र शरीरमा यस संसारमा आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनुभयो र उहाँले यस संसारमा आउनुभयो र निर्दोष जीवन बिताउनुभयो। उहाँले पाप रहित जीवन बिताउनुभयो र उहाँले तपाईँ र मेरो निम्ति पाप बोक्नुभयो र त्यो अनमोल रगत बगाउनुभयो। त्यो बलिदान हरेक मानिसको निम्ति खाँचो थियो, त्यो बलिदान दिनुभयो। यसलाई जब तपाईँले स्वीकार गर्नुहुन्छ, आज नै तपाईँले मुक्ति पाउनुहुनेछ। आज नै तपाईँले नयाँ हृदय पाउनुहुन्छ। आज नै तपाईँले साँचो आनन्द र शान्ति प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईँ सदा सदा अनन्त जीवनको योग्यको हुन सक्नुहुनेछ। के आज तपाईँ आफ्नो पापको पश्चाताप गर्नुहुन्न? आज नै तपाईँले आफ्नो पापको पश्चाताप गर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, येशूलाई स्वीकार गर्नुहोस्। उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ। संसारको हरेक मानिसको निम्ति उहाँ बलिदान हुनुभएको छ। उहाँको पवित्र रगतले मात्रै मानिसलाई बचाउन सक्नुहुन्छ। उहाँले आफ्नो पवित्र रगत बगाउनु भएको छ। यदि तपाईँ र मैले त्यसलाई आज स्वीकार गर्यौँ भने आज नै तपाईँ र मलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, हरेक पापबाट मुक्त गर्नुहुन्छ, कहिले पाप नगरेको जस्तै तपाईँ र मलाई उहाँले बनाउनुहुन्छ। त्यसकारण आज नै परमेश्वरको सामु जाउँ र परमेश्वरसँग पश्चाताप गरौँ र उहाँको पवित्र आत्मालाई प्राप्त गरौँ, उहाँबाट हरेक पापको क्षमा प्राप्त गरौँ र उहाँबाट साँचो आनन्द प्राप्त गरौँ, साँचो शान्ति प्राप्त गरौँ र उहाँबाट आशिष प्राप्त गरौँ र अनन्त जीवन प्राप्त गरौँ। तब तपाईँ परमेश्वरको राज्यको निम्ति योग्यको हुन सक्नुहुन्छ। त्यो आज नै तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको मृत्यु पश्चात तपाईँले प्राप्त गर्ने कुरा होइन यो। आज जीवित छँदा नै तपाईँले यो काम गरेर तपाईँले आफ्नो जीवनमा मुक्ति प्राप्त गर्न सक्नु भएन भने तपाईँको मृत्यु पश्चात तपाईँले मुक्ति पाउन सक्नुहुन्न। त्यसकारण आज समय छँदा नै परमेश्वरको सामु गएर पश्चाताप गरेर उहाँबाट क्षमा प्राप्त गर्नु नै हरेक मानिसको निम्ति भलाइ छ। यो परमेश्वरको योजना हो। हरेक पापी मानिसको निम्ति उहाँले बनाउनु भएको योजना हो। हरेक मानिसलाई उहाँले उद्धार गर्न चाहनुहुन्छ। त्यसकारण उहाँले यो योजना बनाउनु भयो र यसलाई तपाईँ र मैले स्वीकार गर्नु आवश्यक छ। तब तपाईँ र मैले साँचो आनन्द, साँचो शान्ति र मुक्ति प्राप्त गर्न सकिन्छ। तपाईँ र मलाई यी वचनहरूद्वारा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com हेर्न सक्नुहुन्छ अथवा हाम्रो युट्युब च्यानल जीवित वचन पनि हेर्न सक्नुहुन्छ र सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरूसँग फेरि भेट्ने आशा लिँदै आज हामी बिदा हुनेछौँ। हस्त, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।